भोलि थुक्नुभन्दा आज थुक, आज थुक, जति थुक्छौ थुक, जति अपमान गर्नु छ गर गर।
युवराज सफललाई।
आन्दोलनकारीले नै आगो झोसेको त त्यही छ त। त्यसले गर्दाखेरि राजावादी नामका गाँजावादी, खाजावादी र मासुभातवादीहरूले चाहिँ तपाईँको एउटा निर्दोष पत्रकारलाई चाहिँ जानी जानिकन आगो लगाएर हत्या गरेका हुन्थ्यो। एउटा नेपालको पत्रकारलाई आगो लगाउन निर्देशन दिन पाइन्छ?
यो स्थिति चाहिँ देशमा यो युवराज सफल
पुलिसमाथि गाडी कुदाउन आइज, आयो आओ भन्न पाइन्छ? नेपाली जनताले ल्याउने राजतन्त्र, नेपाली जनताले ल्याउने हिन्दू राष्ट्र, चाहे जुनसुकै राष्ट्र, त्यो हामीलाई स्वीकार्य छ। भारतबाट कुनै अर्को देशले ल्याउने तन्त्र, अर्को धर्म संस्कृति हामीलाई स्वीकार्य छैन।
नेपाली।
तर आफ्नै वंशको हत्या हुँदाखेरि कारवाही गर्न नसक्ने यस्ता निम्छारा मान्छेहरूलाई राजा भनेर मान्न म अहिले तयार छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ। आज हामी चर्चित वक्ता, चर्चित व्यक्तित्व पनि युवराज सफलसँग छौँ। युवराज सफलजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँलाई देख्ने बित्तिकै चाहिँ नि कतिपय जनताहरू रिसाउँछन् क्या,
राम्रो, मसँग म उत्तर म दिन्छु।
किन थाहा छ?
मसँग उहाँहरू रिसाउनुहुन्छ र मलाई नराम्रो भन्नुहुन्छ, तर उहाँले जसलाई राम्रो भन्नुहुन्छ त्यो मान्छे जेल गइसक्यो। जसले नराम्रो भन्नुहुन्छ, म एउटा चाहिँ अहिलेसम्म पनि सायद एक्लो बृहस्पति जस्तो म अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि त्यो रिसाएको नबिग्रेस् भनेर हो। त्यो भएर यो विषयमा गाली किन गर्छन्, किन मन पराउँदैन भन्ने विषयमा मलाई चिन्न अलिक सक्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ, यसमा मेरो टिका टिप्पणी छैन।
समयले बताउँछ।
ठिक छ, म वेट गर्छु।
जसको विरुद्धमा
आज तपाईँको चाहिँ फुलमाला लगाएर भोलि थुक्नुभन्दा आज थुक, आज थुक, जति थुक्छौ थुक, जति अपमान गर्नु छ गर गर, तर भोलि तिमीले फुलमाला लगाउने युवराज सफललाई हो।
युवराज सफललाई, तर जनताहरू चाहिँ तपाईँले जसको विरुद्धमा यसरी बोल्नुभयो, कतिपयले भन्छन् युवराज सफलले गर्दाखेरि पनि यो दुर्दशा आइलाग्यो भनेर, तर चाहिँ जो जेलमा गएका छन् उनले धरौटी तिर्दै जसरी छोड्दै थिए, त्यो धरौटी तिर्दा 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 थुप्रो पैसा गइसक्यो।
त्यसैले मलाई केही फरक पर्दैन।
अब रवि लामिछानेसँग चाहिँ पैसा छैन भनेर म यो धनी पूर्जा दिन्छु भनेर जनताहरू सडकमा धनी पूर्जा उखार्दै गरेको भिडियोहरू हेर्दै थिएँ कि म।
खै सहकारी पीडित उपचार नपाएर मरेका थिए, 1 रुपियाँ दिएको थाहा छैन। सहकारी पीडितलाई औषधि खान नपाएर सुसाइड गर्दाखेरि 1 रुपियाँ दिन कोही गएन। त्यहीँ स्वर्णलक्ष्मी सहकारीको एउटा पीडित दाँत साँत झरेको मान्छेको दाँत हाल्न नसकेर मुखमा घाउ बनाएर हिँडेको देखिरहेको थियो, कसैले तिर्न सकेन।
त्यसो भनेको दिनदुखी गरिबहरूलाई चाहिँ त्यसरी सहयोग गर्नु पर्थ्यो, रवि लामिछानेलाई आवश्यक छैन भन्ने तपाईँको तर्क।
त्यसले गर्दाखेरि
मैले चाहिँ तपाईँलाई सोधेको भने जनताहरू त्यो हदसम्म रवि लामिछानेप्रति आशावादी छन्,
यस्तो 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 होइन होइन यस्तो होइन, आशावादी हुनु एउटा कुरा, तर निर्दोष जनतामाथि त रविजीले खेलबाड घात गर्नुभयो नि त।
रविजीलाई फसाइयो भन्छन् क्या जनताहरू, ती जनता।
अनि हामीले दुईवटा पासपोर्ट बोक्न मैले लगाएको हो र?
होइन, अहिले दुईवटा पासपोर्ट फसाइएको होइन, भन्नुहोस्।
मेरो कुरा सुन्नु न तपाईँ, दुईवटा नागरिकता बोक्न हामीले लगाएको हो? तिनलाई सहकारीबाट पैसा लैजा भाइ भने हामीले भने हो, दुई तिनवटा बिहा गर्ने हामीले लगाएको हो तिनलाई।
होइन, सहकारी
त्यसले गर्दाखेरि यो सबै कर्मको खेल हो।
ठगीमा रवि लामिछानेको नाम आयो, जीबी राईको आयो, जीबी राईभन्दा ठुला ठग हो नि त रवि लामिछाने, तपाईँ भन्न सक्नुहुन्छ?
अब एउटा कुरा के छ भने उदाहरण म दिन्छु, तपाईँको कुखुरा फारम छ, 1000वटा कुखुरा पाल्नु भएको छ।
हो, हजुर।
म त्यो कुखुरा फारममा पनि छैन, म कुनै त्यहाँको कर्मचारी पनि म होइन, केही होइन। धनबहादुर भन्ने मान्छेले के गर भन्यो भने फलानाको चाहिँ कुखुरा फारम छ, एक डोका कुखुरा ल्याएर आ त भने मैले, उसले एक डोको कुखुरा ल्याइदियो मलाई। मैले कुखुरा तातो पानी हालेर भोत्ल्याएर प्वार प्वार भोटेर कुखुरा खाइदिएँ मैले, कोहीलाई भोज लगाइदिएँ, पार्टी लगाइदिएँ, कसैलाई बेचिदिएँ। कुखुरा त तपाईँको हराएको हो नि। त्यो मान्छेले ल्याएपछि उसलाई तपाईँले थाहा पाउनुभयो कुखुरा त मैले लगाएँ भनेपछि कुखुरा त मैले सफलजीलाई लगाएर दिएँ हो भन, त्यो कुखुरा पैसा मैले तिर्नुपर्छ कि पर्दैन?
ठिक छ, त्यो तिर्नु पर्ला त।
हो। त्यसै गरी रवि लामिछानेले तपाईँको चाहिँ त्यो काम गरेको। जीबी राईको सुन्नु, जीबी राईको त सहकारी पनि थियो, अरू अरू कम्पनीमा बिजनेस पनि थियो, सहकारीको तपाईँको ऊ चाहिँ तपाईँको अध्यक्ष पनि हो होइन।
ठिक छ, रवि लामिछाने।
भएको हिसाबले सिधै तपाईँको सहकारी ठगीमा भयो। अब तपाईँको चाहिँ अब यो विदेशी पैसा क्रिप्टो करेन्सीको समेत कारोबार गरेको, हुन्डी समेत गरेको पनि अभियोग छ जीबीमाथि होइन। त्यसैले गर्दाखेरि जीबी राई त यो मुख्य हुन्, यो प्रकरणको मुख्य व्यक्ति हुन् नै, तर जीबी राईलाई सुन्नु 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 जीबी राईलाई सुन्नु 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 ओ जीबी राईलाई भगाउने मान्छे को?
हुन्नै भन्ने कुरा सरकारले पनि भनेको छ, युवराज सफलले पनि भन्नुभएको छ, जनताले पनि भनेका छन्, तर सरकारले जीबी राईलाई चाहिँ किन पक्रिँदैन भन्ने प्रश्न हो।
रवि लामिछाने गृहमन्त्री भएको बेलामा जीबी राईको पासपोर्ट निलम्बन गर्नु पर्यो भन्दाखेरि पासपोर्ट निलम्बन गर्न हुन्न भन्ने मान्छे को? रवि लामिछाने होइन। अनि जीबी राई त महान ठुलो छाती भएको मान्छे नमस्कार भन्ने मान्छे को? रवि लामिछाने होइन। त्यसैले गर्दाखेरि रवि सुन्नु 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 मेरो कुरा सुन्नु न।
अब रवि लामिछानेका प्रति चाहिँ तपाईँको विचारहरू पहिले पनि आइसकेकै छन्। हजुर।
जीबी राईसँग पैसो पनि छ, ठग्या पनि छन्, जेल पनि जान्छन्, कारवाही पनि आउँछन्, तर प्रमाण नराखिकन जीबीले त प्रमाण राखेर ठगे नि त। उनी अध्यक्षले बोराको बोरा पैसा लगेर हुत्याए, सहकारीमा लगेर, सहकारीको पैसा गोर्खा मिडियामा हाले, कोही बर्थडे पार्टी मनाउने, कोही तपाईँको भ्यालेन्टाइन मनाउने, कोही सुहागरात मनाउने। त्यसले गर्दाखेरि चाहिँ अब जीबी राई त सञ्चालकै हुन्, उनी चाहिँ अछुतो छन् त, उनी मुख्य मान्छे भनेको जीबी हुन्। र जीबीलाई उचाल्ने, ए तपाईँले पैसा हाल्नुहोस्, तपाईँलाई विश्वस्तरको टिभी बनाइदिन्छु म छु, के को चिन्ता है गरेर उफ्री पाफ्री गर्ने रवि लामिछाने हो नि त। एउटा सोझो राईको छोरालाई एसियाको तपाईँको चाहिँ पहिलो अनि विश्वको पनि नमुना टेलिभिजन बनाइन्छ भनेर रोइ कराई गरेर खोले होइन। कहाँ गयो रविजी सिधा कुरा जनतासँग कहाँ गयो? त्यसले गर्दाखेरि रवि लामिछानेजीले आफ्नो कर्मको फल भोगेको हो, लेखेको छ भने भोग्नुपर्छ,
तर यतिखेर चाहिँ अब रवि लामिछाने पनि छुट्दैछन् भन्ने चर्चा भइसकेको छ।
त्यो सम्भावना छैन। कसले भन्नु, कसले भन्दैछ छुट्दैछ, अहिले सम्भावना छैन।
रवि लामिछाने छुट्दैन अब?
उहाँको अस्तिको मुद्दामा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ र इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीलाई प्राप्त सूचना अनुसार रवि लामिछानेजीलाई एकदम गाह्रो छ,
हो। होइन, तर बाहिर चाहिँ चर्चा के भएको छ भने रवि लामिछाने मात्रै होइन, छविलाल जोशी सँगै हुनुहुन्छ अहिले पनि र सँगै छुट्दै हुनुहुन्छ।
छुट्दैनन्। मैले मान्छेले रवि लामिछाने जेलमुक्त हिरासतमुक्त भए भनेर मान्छेहरूले भन्दै गर्दाखेरि मैले छविलाल जोशी भित्र जाने निर्णय गरेपछि अब रविलाल लामिछाने भित्र जानको लागि चाहिँ अब बाटो बनाऊ है, उच्चले भित्र हाल्छ है हाल्छ है हाल्छ है मैले भनेको थिएँ, हाल्यो नि। त्यसले गर्दाखेरि रवि लामिछानेजीको मुद्दा सर्वोच्चसम्म टुङ्गिनलाई 5-7 वर्ष लाग्छ।
त्यो चाहिँ कति लाग्छ, के लाग्छ
रविजी 84मा निस्किनु भयो भने कहाँ कहाँ 84 पूजा गर्छन्, ज्येष्ठ नागरिकको लिस्ट बनाउने, कहीँ फलफुल लिएर जाने, कहीँ पानी खुवाउने, सुन्नु न, कहीँ जुस खुवाउने गरेर बस्नुहुन्छ।
होइन, यो सब किन भएको भन्दा नि
84 पूजामा सहभागी हुने।
रवि लामिछानेलाई र दुर्गा प्रसाईलाई पनि अहिले यतिखेर जनताले चाहिँ साथ दिएको अवस्था छ। त्यसकै चाहिँ परिणामस्वरूप अब तिनकुनेमा चैत्र 15 गते घटना घटेको भनिसक्यो।
ए पत्रकारलाई जिउँदै जलाउन पनि जनताले साथ दिया हो। तपाईँ एउटा पत्रकार हो, तपाईँ पत्रकार हो नि त्यहाँ, एउटा पत्रकारलाई जिउँदै जलाउन कसले भनौँ?
पत्रकारलाई कसले जलायो? तपाईँलाई के जानकारी छ? तपाईँलाई के जानकारी छ युवराज सर, पत्रकार कसरी जले?
यो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्दाखेरि त्यो घरमा दुर्गा प्रसाईका कार्यकर्ताहरू बस्थे, बुझ्नुभयो। त्यसपछि त्यहाँनिर जति पनि लुटपाटका घटना घटे, धेरै फुटेज पनि लास्टमा आइसकेको छ। त्यहाँ पत्रकारहरूसहित उनीहरूका मान्छेले पहिला फोडेपछि त्यो चेपबाट छिरेर उहाँ त्यहाँ जानुभयो, अनि तल निस्केर माथि बसेर तलका सबै खिच्नुभयो।
तर निस्किनु भएन हो
त्यसपछि त्यो लिक हुने डरले आन्दोलनकारीले नै आगो झोसेको त त्यहीँ छ त। त्यसले गर्दाखेरि राजावादी नामका गाँजावादी, खाजावादी र मासुभातवादीहरूले चाहिँ तपाईँको एउटा निर्दोष पत्रकारलाई चाहिँ जानी जानिकन आगो लाएर हत्या गरेका हुन्थ्यो।
भन्ने तपाईँको दाबी।
यो आइआइबीको दाबी हो, नेपाली जनताको दाबी पनि त्यही हो। देखिया छ त त्यहाँ छातीमा राजाको फोटो टाँसेर राजा र रानी, पूर्व राजा र रानीको त्यो भेस्ट लगाएर हिँड्ने गाँजावादीहरूले, ठगवादीहरूले, अपराधीवादीहरूले आज तपाईँको चाहिँ एउटा निर्दोष पत्रकारलाई चाहिँ गोली हाने, के अरे जलाए र प्रहरीले पनि बाटो हिँड्ने बिचरा दाजुबहिनीलाई समेत गोली हान्यो, होइन?
अनि प्रदर्शन चाहिँ गरिरहेको थियो, राजा ल्याउनुपर्छ, राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेर। र अहिलेको युवराज सर, अहिलेको सत्तासँग रुष्ट भएका जनताहरू हो होइन, त्यहाँ चाहिँ नहुनुपर्ने घटना घट्यो एक ठाउँमा सधैँ चर्चामा आइसकेको विषय हो,
त्यसले गर्दाखेरि हो यो सम्बन्धित जिम्मा के हो भने यो सबै जिम्मा पूर्व राजा र दुर्गा प्रसाई, त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो अर्को के कमान्डर त्यो घरभित्र लुकेर बस्ने नवराज सुवेदी, यिनीहरूले जिम्मा लिनुपर्छ।
यो बारेमा जनतालाई थाहा छ होइन? तर सरकारले यस्तो लायो, सरकारका कारण यस्तो भन्छ नि।
हामीलाई सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म आज एउटा कुरा के भन्छु भने हाम्रो पालामा गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि एउटा बुटामा बसेर लुक्नु पर्थ्यो, गणतन्त्र जिन्दाबाद भनेर यता गएर लुक्नु पर्थ्यो।
हजुर।
यहीँ बस्यो भने गोली खाएर मारिन्थ्यो। गणतन्त्रको लागि आन्दोलन गर्दाखेरि जेल नेल हिरासत हत्कडीमा जानु पर्थ्यो। तर आज राजावादीहरूलाई त तपाईँ महाशयले फलानु ठाउँमा फलानु समयमा तपाईँले जुलुस गर्नुहोस्, तपाईँलाई जुलुस गर्नको लागि हामीले ठाउँ दिएका छौँ, तपाईँलाई हामीले सुरक्षाकर्मी खटाएका छौँ। सरकारसँग अनुमति लिएर गरेको कार्यक्रममा त्यस्तो अराजक ढङ्गले प्रस्तुत हुन पाइन्छ? सरकारलाई सोधेर सरकारले अनुमति दिएको हो। त्यसले गर्दाखेरि जसरी राजा तपाईँको चाहिँ पोखराबाट एयरपोर्ट फर्किँदाखेरि काठमाडौँ आउँदाखेरि 1-1.5 लाख 50-60 हजार समथिङ 20-50 हजार जे होस् मान्छे थिए, एक खालको एउटा लहर थियो।
ठुलै भिड थियो।
त्यो लहरलाई सिद्ध्याउनको लागि सक्कली राजावादीहरूले नक्कली राजावादीहरूको घुसपेट गराएर दुर्गा प्रसाई जस्ता मान्छेलाई सिद्ध्याउनको लागि, धवल शमशेरहरूलाई सिद्ध्याउनको लागि, रविन्द्र मिश्र जस्ता नक्कली राजावादीहरूलाई, ज्ञानबहादुर शाहीहरू जस्तालाई सिद्ध्याउनको लागि त्यो कार्यक्रम गरे। त्यही कार्यक्रममा ज्ञानबहादुर शाही भन्ने मान्छे गएन त्यहाँ, राजेन्द्र लिङ्गदेन गएनन् त्यहाँ,
होइन, के भन्छन् भने ठिक छ, अहिले त सबै आइसकेको छ कि सुसूचित छन् जनताहरू त्यस विषयमा, किनभने धेरै भिडियोहरू आए, चर्चा पनि भइसक्यो।
होइन? हो,
खास चाहिँ के रहेछ भन्दाखेरि रवि लामिछाने पनि जनताको आशा अपेक्षा भरोसा भनेर एकछिन प्रश्नलाई सक्न दिनु, अनि बोल्नु न, तपाईँलाई बोल्ने समय प्रश्न सोधिरहेको छु।
त्यस्तो होइन। सुन्नु सुन्नु, तपाईँ सुन्नु सुन्नु, होइन सुन्नु, नेपाल सरकारको अभिन्न अङ्ग, राज्यको अभिन्न अङ्ग सर्वोच्च अदालतमा अहिले उहाँको मुद्दा छ।
हजुर, अङ्ग त्यही त
उच्च अदालतको आदेशले जेलभित्र परेका कैदीका विषयमा कुरा नउठाउनुहोस्।
मैले सोधेको कैदीका विषयमा होइन, मैले के सोधेको भने
कैदीका विषय, नो नो नो, कैदीका विषय रवि लामिछाने भन्ने कैदी हो, रवि लामिछाने भन्ने कैदी हो।
जनताले नि अब स्थापित दल र दलका नेताहरूलाई चाहिँ टक्कर दिन आए, बालेन शाह पनि आए, ढाका साम्पाङ आए, दुर्गा प्रसाई पनि आए भनेपछि 84सम्मलाई थन्क्याउनका लागि यो भयो भन्छन्।
कैदीका विषयमा मसँग क्वेसन नगर्नुहोस् तपाईँ, होइन? टक्कर दिन पाइन्छ, सुन्नु सुन्नु, टक्कर दिन आउँछ, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, टक्कर दिन पाइन्छ, तर दुईवटा नागरिकता बोक्न पाइन्छ, सहकारी ठग्न पाइन्छ? अनि जनतालाई एउटा नेपालको पत्रकारलाई आगो लगाउन निर्देशन दिन पाइन्छ?
यो स्थिति चाहिँ देशमा, यो युवराज सर, यो स्थिति, यो अवस्था चाहिँ देशमा किन आयो?
पुलिसमाथि गाडी कुदाउन आइज आयो आओ भन्न पाइन्छ? पाइन्छ? हो सुन्नु, नेपालमा ए भ्रष्टाचारी भयो भन्दा भ्रष्टाचारीले मुद्दा हाल्ने हो कि पत्रकारलाई जिउँदै आगो लाउने हो?
भ्रष्टाचारकै कारणले हो, भ्रष्टाचारी।
आन्दोलनमा अराजक गतिविधि गर्न मिल्छ? मिल्छ? त्यो सुहाउँदिलो छ। अनि दुर्गा प्रसादजीलाई हामीले त्यस्तो गरेर हामीले लगाएको हो।
होइन, जनता त के भन्छ भने कुलमान घिसिङलाई 4 महिना बाँकी थियो, त्यो पनि सहन सकेन सरकारले, कुलमान घिसिङलाई बर्खास्त गर्यो।
ल मेरो सुन्नु, मेरै कुरा गर्नुहोस्, मेरै कुरा गर्नुहोस्, सुन्नु, मेरै कुरा गर्नुहोस्। कुलमान घिसिङलाई यस्तो यस्तो मेरो कुरा सुन्नु, सुन्नु सुन्नु, कुलमान घिसिङलाई निकाले।
अब गभर्नर नियुक्तिमा लगायत विभिन्न खालका नियुक्तिमा पनि भ्रष्टाचार हुन्छ भन्छन्।
तपाईँलाई एउटा इतिहासमा सम्झाउन चाहन्छु।
हजुर,
कुलमान घिसिङलाई तपाईँको चाहिँ नियुक्त गर्ने बेलामा त्यो बेलाको कार्यकारी निर्देशकलाई के विज्ञ बनाएर माथि हटाएर उता राखेर कुलमानलाई ल्याएको नजिर तपाईँले बिर्सिनु हुँदैन हो। अब जो अहिले के शाक्य छन् अरे अहिलेको चाहिँ हितेन्द्रदेव शाक्य केपी ओलीको सालो पनि भन्छन् है।
हितेन्द्रदेव शाक्य हुनुहुन्छ। अनि शाक्य जाति त सबैलाई सालो सालो भन्छन्।
सालो भने चाहिँ जे सालो भयो नि भेना भयो नि हामीलाई मतलब भएन, होइन?
अनि तपाईँको ससुराली के छ यो?
ठिकै, मैले बिहा नै गरेको छैन, अब त्यो ससुराली जसुकैको होस् ठिकै छ, अहिले त्यतातिर नजाउँ न।
तपाईँ अझै कुमार हुनुहुन्छ।
तपाईँको त्यो तपाईँ
होइन भनेको तपाईँको ससुरालीको थर पर भन्दैमा सबै चाहिँ तपाईँको संसार भन्ने।
होइन ठिकै छ, सालै भयो त मैले भन्दै गरेर मुद्दा हाले भइगयो भनिदिउँ न। त्यसले गर्दाखेरि केपी ओलीले जसरी त्यो नियुक्ति गरे सरकारले, त्यसका विरुद्धमा मलाई हटाएको विरुद्धमा म गएको जस्तै कुलमानजी सर्वोच्च जानुभएको छ। अदालतमा विचाराधीन भएका मुद्दाका विषयमा टिका टिप्पणी मैले गर्दिनँ। म के भन्छु भने चाहे जुनसुकै सरकार आए पनि 4 वर्षको लागि नियुक्त गरेको छ भने त्यसलाई 4 वर्ष काम गर्न दिनैपर्छ। 3 वर्ष भए 3 वर्ष दिउँ, बिचमा कसैले कसैलाई नहटाउँ। अब बुढी मरेको भन्दा पनि काल पल्केकोमा हामी चिन्ता गरौँ, हामी सिस्टममा चाहिँ लागौँ। आज म प्रधानमन्त्री भएँ, तपाईँलाई मैले राखेँ, हरिराम आयो, हरिरामले त अर्कोलाई राख्यो, यो सिस्टम के हुन्छ? कोल्याप्स हुन्छ नि। त्यसले गर्दाखेरि हामीले सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ। अर्को कुरा, मेरै कुरा गर्नुहोस् न, केपी ओलीका विरुद्धमा दुईवटा मुद्दा हालेको छ, शेरबहादुरका विरुद्धमा हालेको छैन कि, आर्जुका विरुद्धमा हालेको छैन कि, नेपालको प्रधान सेनापति हुन लागेको मान्छेलाई मैले मुद्दा हालेन कि, यहाँभन्दा अगाडिका गभर्नरलाई मैले मुद्दा हालेन कि, कसलाई बाँकी राखेको छ भने?
अनि युवराज सफलको अर्को नाम नै मुद्दा हाल्ने भन्छन् त।
तर सुन्नु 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 सुन्नु, तर अब मैले भोलि सुन्नु, आज मैले मुद्दा हालेँ, सबैको म चाहिँ आँखामा बिजाएँ।
तपाईँलाई यसरी मुद्दा हालेकोमा चाहिँ गर्व लाग्छ होइन?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मैले सबैलाई मुद्दा, मेरो कुरा सुन्नु न, तपाईँलाई मेरो कुरा राख्न आयो कि म तपाईँको कुरा राख्न आएको?
अनि मेरो प्रश्नको उत्तर दिनु न,
म मेरो कुरा राख्न आएको भएपछि मैले बोल्न पाउनु पऱ्यो नि त, होइन?
मेरो प्रश्नको उत्तर दिनु, बताउनुहोस्।
तपाईँलाई मैले के भने भने म पनि आज यो देशको चाहिँ सरकारदेखि यी सबैसम्मको म चाहिँ निशानामा छु। अनि मैले कसैको चोरी गरेँ, मैले कसैलाई डकैती गरेँ मैले, अनि अब मैले चाहिँ ए म सरकारको विरुद्धमा लागेको थिएँ अनि मलाई फसाई भन्न मिल्छ? पहिला नम्बरमा म अरूलाई राम्रो बनाउन चाहन्छु भने पहिला म राम्रो बन्नु पऱ्यो नि। सहकारी ठग्दै हिँड्ने, दुईवटा पासपोर्ट बोक्दै हिँड्ने, सहकारी ठगेर दुनियाँलाई रुवाउने, अनि त्यस्ता मान्छे सुन्नु सुन्नु, जनता आशा भने के हो त?
होइन, त्यो अघि भनिसक्नुभयो, नदोहोऱ्याउँ।
अनि हामी चाहिँ जनताको निराशा हो, हामी चाहिँ देश बिगार्न आएको हो, हामी देश बिगार्न आएको हो। हामी सुन्नु, हामी यही सुन्नु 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 मेरो सुन्नु,
युवराज सफलजी, तपाईँ मुद्दा हाल्ने मान्छे, युवराज सफल मात्रै होइन, तपाईँको अर्को नाम मुद्दा हाल्ने मान्छे, तपाईँले मुद्दा हाल्नु भएको छ, तपाईँलाई यसरी मुद्दा हाल्दा चाहिँ खुसी लाग्छ, कस्तो निन्द्रा लाग्छ मजाले राति?
तपाईँलाई के रहरले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई लेटर लेखे जस्तो लाग्छ तपाईँलाई मुद्दा भनेको? पढ्नु भएको छ मुद्दा के हो तपाईँले?
भनेको तपाईँले देश र जनताका लागि भ्रष्टाचारी विरुद्ध,
हो, भ्रष्टाचारीका विरुद्धमा, देश बेचुवाहरूको विरुद्धमा आगो ओकल्ने शक्ति युवराज सफलसँग छ। तपाईँ भन्नुहोस्, आजको दिनमा सबैभन्दा बढी दुश्मन भएको मान्छे युवराज सफल। तर मेरो व्यक्तिसँग लडाइँ छैन, यो देशको गलत प्रवृत्तिका विरुद्धको मेरो लडाइँ हो। र म हिजो जनयुद्धमा सामेल भएको मान्छे पनि हुँ।
तर जनताले नि युवराज सफललाई देशका लागि मुद्दा हाल्ने, भ्रष्टाचारीका विरुद्धमा मुद्दा हाल्ने भनेर चिन्नुपर्ने, तर त्यसरी त चिन्दैन।
सुन्नु सुन्नु,
तपाईँलाई त चाहिँ रेस्पेक्ट गर्नुपर्ने,
होइन, ठिक छ ठिक छ, होइन, मलाई रेस्पेक्ट गर भन्दिनँ। आज मलाई गाली गर, मलाई थुक, जुत्ता हान, चप्पल हान, गोली हान, भाला हान, मलाई मतलब छैन। तर भोलि युवराज सफलको खुट्टा ढोगेर माफी माग्नु दिन आउँछ, म त्यो दिनको पर्खाइमा छु। त्यसैले
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा।
म ढुक्क छु। तपाईँ हेर्नुहोस्, हिजो रवि लामिछाने भन्ने एकजना मान्छेलाई अहिले त म चिन्दिनँ, कता जेलतिर दाल भात खाने गएको सरकारी दाल भात भन्ने सुनेको छु। त्यस्ता मान्छेको नाम पनि के लिनु, कैदीहरूका विषयमा के कुरा, त्यो बेलामा 99% मान्छेले मलाई गाली गर्थे।
होइन, पूर्वपक्षका लागि हो, अहिले उहाँ कैदी।
सुन्नु सुन्नु, त्यो बेला 99% मान्छेले मलाई गाली गर्थे, 1%ले मलाई सपोर्ट गर्थ्यो। आज हेर्नुहोस्, त्यो कमेन्ट हेर्नुहोस्, रवि लामिछाने जोडेको म आफै पढ्न सक्दिनँ, तिनका विरुद्ध गरे कमेन्ट देख्यो नि, जनताले चिन्छन्।
अब पोखरामा जुन एयरपोर्ट बन्यो नि, त्यहाँ 10 अर्ब चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा छ। डिलराम खनालले त अहिले तपाईँको अगाडि अन्तर्वार्ता हुँदै गर्दाखेरि अझ बढी हो भन्नुभयो। त्यता चाहिँ तपाईँले मुद्दा हाल्नुहुन्न, खालि व्यक्तिका विरुद्धमा हाल्नुहुन्छ।
यस्तो होइन होइन, ठिक छ।
त्यहाँ कसले चाहिँ भ्रष्टाचार गर्यो त्यसको विरुद्धमा पनि मुद्दा हाल्नु पर्यो नि त
यो विषयमा एक त संसदीय समितिमा उपसमितिले छानबिन गरिरहेको छ, प्रमाण आउँदैछ, प्रमाण कलेक्ट गरेर आइआइबीले चाहिँ सर्वोच्चमा मुद्दा दायर गर्छ।
हजुर।
कोही भ्रष्टाचार छोड्नेवाला छैन। त्यस्ता भ्रष्टहरूलाई तह लाउनको लागि युवराज सफलको जन्म भएको, यी सबैलाई कारवाही गर्न युवराज सफल प्रतिबद्ध छ।
तर पछिल्लो पटक जनताहरू चाहिँ यस्तै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर चाहिँ अब राजा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर लागिसक्यो।
होइन, राजा आउनुपर्छ। राजा आउने कहाँबाट? पोखराबाट अस्ति आउनुभयो काठमाडौँ, अहिले कति जानुभएको छ? अनि राजा भन्ने शब्द नेपालको संविधानले चिन्छ कि ज्ञानेन्द्र शाहको अर्को संविधान छ भने मलाई थाहा भएन। नेपाली जनताले ल्याउने राजतन्त्र, नेपाली जनताले ल्याउने हिन्दू राष्ट्र, चाहे जुनसुकै राष्ट्र, त्यो हामीलाई स्वीकार्य छ। भारतबाट कुनै अर्को देशले ल्याउने तन्त्र, अर्को धर्म संस्कृति हामीलाई स्वीकार्य छैन।
होइन, नेपाली जनताले राजतन्त्र पुनर्स्थापना गरेको पनि तपाईँ स्वीकार्नुहुन्छ?
भारत आफ सुन्नुहोस्, भारत सुन्नु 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 सुन्नु, भारत आफै तपाईँको चाहिँ हिन्दू राष्ट्र हो भनेर घोषणा गर्न सकेको छैन। उसले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्छ अनि हामीलाई भाइ हिन्दू राष्ट्र बनाउन खोज्छ उसले। तपाईँलाई अमेरिकामा अस्ति भर्खरै डोनाल्ड ट्रम्पले के भने अङ्ग्रेजी भाषालाई हामी सरकारी कामकाजको भाषाको मान्यता दिने भनेर अमेरिकाले अस्ति भर्खरै बोलेको छ। विश्व इतिहासलाई तपाईँले पढ्ने गर्नुहोस्, अध्ययन गर्ने गर्नुहोस्। त्यसले गर्दाखेरि नेपाली जनताले 2/3 मतबाट ल्याउँछन् भने त्यो युवराज सफलले मात्रै ढुङ्गा माटो देशले स्वीकार गर्छ।
अब राजाले भर्खरै मात्रै
तर खोपीभित्र बसेर राजा आउँदैन। जनतालाई जिउँदै पत्रकारलाई आगो लगाएको भरमा राजतन्त्र आउँदैन।
होइन, पृथ्वी पथ भनेर घोषणा गरे राजाले, पृथ्वी पथका भरमा राजा आउने सम्भावना कतिको छ?
जे गर्नु सुन्नु, जे ठिक छ ठिक छ। अनि पृथ्वी पथको घोषणा गर्ने मान्छेले आफ्नो दाजु भाउजूको हत्या हुँदाखेरि हत्यारालाई एउटा जाहेरी दिएको त मैले सुनिनँ त। राजावादीको नाममा डलर खाने यस्ता डलरहरूले एउटा उजुरी हालेको त मैले सुनेको छैन त।
डलर खानेहरूलाई पैसा खाने कुरा नि,
कमल थापाले सुन्नुहोस्, कमल थापा जस्ता, ज्ञानबहादुर शाही जस्ता, राजेन्द्र लिङ्गदेन जस्ता जो गणतन्त्रवादी म होइन, म राजावादी भनेर गणतन्त्रको सांसद बनेर मन्त्री खाएर देश लुट्ने लुटेराहरूले राजा वीरेन्द्रको विषयमा बोलेका छन्। पहिला तिमी राजा बन्ने भए सुन्नु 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 सुन्नु, ए त्यो अस्ति नै के के मन्त्री हुँदाखेरि भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु हो भन्थे, के के खायो भनेर पनि आएको थियो।
होइन, कम्तीमा राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेको रेकर्ड त छैन नि त।
अहिले म त्यति त जान्न, अनुसन्धान पछि म पछि कुरा गरौँला।
हजुर।
त्यसले गर्दाखेरि पहिला आफ्नो वंशनाश गर्नेलाई कारबाही गर्नु, त्यसपछि आउनु। हिजो राजाका पालामा पनि ल्याप्चे हानेर दौरासुरा लाएर राष्ट्रघाती सन्धि सम्झौता भएको थियो, तपाईँको खोइ कसैले केही गरेन। भारतीय विस्तारवादका हस्तक्षेप बढेको थियो, राजा दरबारमा ठुलो ठुलो बुझे बुझे भन्दै बस्या हो होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ राजतन्त्रको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तिनवटा जो राजाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिर्सिन मिल्दैन।
होइन, मेरै घरको पनि माथि नै फोटो राख्नुपर्छ भने पनि म तयार छु।